क्यान्सर रोगी, मृगौला प्रत्यारोपण गरिएका र मेरुदण्ड पक्षघात भएका नागरिकलाई उपचार खर्च बापत मासिक 5000 रुपियाँ उपलब्ध गराइनेछ। 37 अर्बले घटाएको छ र स्रोत साधनको वितरणलाई समन्यायिक बनाउन क्षेत्रीय र भौगोलिक सन्तुलन मिलाउने प्रयत्न। सभामुख महोदयको अनुमतिले म विनियोजित विधेयकमाथि उठेका प्रश्नहरूको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन लागिरहेको छु। मुख्य रूपले अध्यादेश मार्फत आएको बजेटलाई निरन्तरता दिई सामान्य परिमार्जन गरिएको र करिब 3% बजेट मात्रै हेरफेर गरिएको कुरामा जानकारी गराउन चाहन्छु। वर्तमान संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम कार्यान्वयनमा लैजान र सरकारको प्राथमिकताका विषय कार्यान्वयन गर्न अध्यादेश बजेटमा केही परिमार्जनसहित प्रतिस्थापन विधेयक पेश गरिएको हो। बजेट आकार घटाई यथार्थपरक र कार्यान्वयन योग्य बनाइएको छ। ऋणलाई पुँजी निर्माण र उत्पादनशील क्षेत्रमा मात्र परिचालन गरिने नीति अनुरूप वैदेशिक र आन्तरिक ऋणको अंश 37 अर्बले घटाएको छ र स्रोत साधनको वितरणलाई समन्यायिक बनाउन क्षेत्रीय र भौगोलिक सन्तुलन मिलाउने प्रयत्न गरिएको छ। राष्ट्रिय गौरवका योजना, रूपान्तरणकारी योजना र क्रमागत प्रकृतिका योजना तथा कार्यक्रमलाई पर्याप्त स्रोत व्यवस्थापनसहित निरन्तरता दिइएको छ। सामाजिक सुरक्षाको दायरा विस्तार गरिएको छ। क्यान्सर रोगी, मृगौला प्रत्यारोपण गरिएका र मेरुदण्ड पक्षघात भएका नागरिकलाई उपचार खर्च बापत मासिक 5000 रुपियाँ उपलब्ध गराइएको छ। त्यसै गरी कोभिड-19 का कारण आय आर्जन गुमाई मान्य सदस्यले भर्खरै उठाउनु भएको थियो मजदुरहरूको बारेमा र सरकारले यहाँ प्राथमिकता दिएको छ र आर्थिक रूपले अति विपन्न भएका परिवारलाई एकपटकको लागि 10,000 राहत उपलब्ध गराउने कुरा पनि म भएको कुरा जानकारी गराउन चाहन्छु। राजस्व नीतिलाई मूलभूत रूपमा निरन्तरता दिँदै आन्तरिक उत्पादन प्रवर्धन गर्न थप सहुलियत प्रदान गरिएको छ। विद्यार्थीहरूलाई काम लगाउने सन्दर्भमा मान्य सदस्यले राख्नुभएको विषयमा पढ्दै कमाउँदै गर्ने एउटा योजना अन्तर्गत विद्यार्थीहरूलाई पनि काममा उत्पादनमा जोड्ने कार्यक्रम राखिएको छ र किसानहरूको पेन्सन लगायतका विषयहरू पनि मान्यजीले राख्नुभएको छ। त्यसको लागि सामाजिक सुरक्षा कोषलाई आत्मनिर्भर बनाउने योजना अगाडि सारेको छ र सामाजिक सुरक्षा आत्मनिर्भर भएपछि ती कुराहरूलाई लागू गर्न सकिने अवस्था हुन्छ। कृषि क्षेत्रका प्रयासहरू, कृषिमा अनुदान लगायतका विषयहरूलाई त्यसलाई पारदर्शी बनाउनेतिर सरकारले को नीति कार्यक्रममा स्पष्ट रूपमा बजेट कार्यक्रममा राखिएको छ र अस्पतालहरूलाई सबै प्रदेशमा 1000 बेडका अस्पतालहरू निर्माण गरेर त्यहीँ नै सम्पूर्ण उपचार हुने र स्थानीय पालिकाहरूको अस्पतालहरूलाई प्रदेश अस्पतालसँग जोडेर उपचार गर्ने व्यवस्था समेतका सबै कुराहरू त्यहाँ राखिएको कुरा पनि म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। खानेपानीका सङ्कटहरूलाई समाधान गर्न र खानेपानीलाई व्यवस्थित गर्ने खालको कार्यक्रमलाई पनि अगाडि बढाइएको छ, निरन्तरता दिएको छ र विज्ञापनको सन्दर्भमा लोक कल्याणकारी विज्ञापन सबै मिडियाहरूलाई उपलब्ध गराउने कुराहरू पनि गरिएको छ। विद्युत खपतको सन्दर्भमा इन्डक्सन चुलो लगायतका कुराहरूलाई वितरण गर्न र विद्युत खपत गर्नका लागि उद्योगलाई प्राथमिकता दिने, त्यस्ता उद्योगलाई प्राथमिकता दिने र कच्चा पदार्थमा आधारित उद्योगहरूलाई अगाडि बढाउने लगायतका कुराहरू राखिएको कुरा म जान्न चाहन्छु। र निःशुल्क उपचार हाम्रो संविधानले दिएको मौलिक अधिकारकै रूपमा, स्वास्थ्य मौलिक अधिकारको रूपमा भएको हुनाले निःशुल्क उपचारको व्यवस्था गर्ने प्रदेश र स्थानीय तहका अस्पतालहरूलाई विशेषज्ञसहित साधन स्रोतसहित सम्पन्न गराउने कुराहरू अगाडि लगिएको छ। र त्यसै गरी भक्तपुर क्यान्सर अस्पताललाई प्राथमिकतामा राखेर त्यसलाई विशेष प्रविधिहरू उपलब्ध गराउने लगायतका कुराहरूलाई अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसरी मान्यजीले राख्नुभएका विषयहरूलाई यहाँ मैले दिँदै प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्र र त्यसलाई उनका अधिकारहरूलाई प्रदेश र स्थानीय तहमा लैजाने कुराहरूलाई पनि त्यति प्राथमिकता दिइएको छ र सबै नागरिकलाई समयमै चैत महिनाभित्र सबैलाई खोपयोग्य नागरिकलाई खोप लगाउने कुराहरू पनि यहाँ स्पष्ट रूपमा राखिएको छ। कृषि क्षेत्रको प्राथमिकताका लागि 50%बाट बिमा अनुदान वृद्धि गरी 80% पुर्याइएको छ। शिक्षाको कुरा, विद्यालयको कुरा पनि मान्य सदस्यले उठाउनु भएको छ। शिक्षातर्फ प्रविधिको उपयोग गर्दै डिजिटल शिक्षालाई प्रवर्धन गर्ने कुरालाई पनि अगाडि सारिएको, राष्ट्रिय सडक सञ्जालको नक्साङ्कन लगायतका कुराहरू र यी सबै कुराहरू गरिबीको अन्त्य गरी शिक्षा र व्यापार घाटा लगायतलाई कसरी सन्तुलन गर्न सकिन्छ भन्ने कुराहरूलाई राखिएको कुरा पनि म यहाँ राख्न चाहन्छु। र यसको साथसाथै म प्रतिस्थापन विधेयक मार्फत आएका कार्यक्रमहरू, नीतिहरूको बारेमा मान्य सदस्यले उठाउनुभएका विषयहरू र सरकारले राष्ट्रको हितमा, राष्ट्रको पक्षमा सबै कुराहरूलाई अगाडि लैजाने, जनताको पक्षमा, गरिबको पक्षमा लैजाने कुरा न्यूनतम साझा कार्यक्रममा पनि भएको र त्यस आधारमा बजेटको विनियोजन पनि गरेको कुरालाई पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विनियोजन अध्यादेश 2078 प्रमाणीकरण नभएसम्मको अवधिलाई समेत सो ऐनले समेट्नुपर्ने भएकाले सम्वत 2078 साल भदौ 25 गते संसदमा प्रस्तुत आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि उचित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 1 को उपधारा 2 मा रहेका यो ऐन तुरन्त प्रारम्भ हुनेछ भन्ने शब्दको सट्टा यो ऐन सम्वत 2078 साल भदौ 31 गतेदेखि प्रारम्भ हुनेछ भन्ने शब्दहरू राखी मिलाउनु पर्ने देखिएकोले यस विधेयकमा उल्लेखित व्यवहारको संशोधन को लागि पनि म हार्दिक अनुरोध गर्दछु, प्रस्ताव प्रस्तुत गर्दछु र मान्यजीले राख्नुभएका प्रश्नहरूलाई संक्षिप्तमा आफ्ना भनाइहरू दिँदै राख्दै म यही अन्त्य गर्छु। धन्यवाद।